जय श्री हरि, जय श्री राम, जय श्री राधे, जय पशुपतिनाथ। आजभोलि धेरै जसो र धेरैको कुण्डलीहरूमा चाहिँ माङ्गलिक देख्ने गरिन्छ हैन। कुण्डली हेराउन आउनुहुने धेरैजनाहरूले चाहिँ मलाई सोध्नु भएको हुन्छ, यो माङ्गलिक कर्म भनेको के हो हैन, यो कसरी शान्त गर्नुपर्छ गुरु भनेर धेरैजनाले चाहिँ मलाई प्रश्न गर्नुहुन्छ। आज म हजुरहरू समक्ष यो माङ्गलिक कर्म के हो, यो माङ्गलिक कर्म कति प्रकारको छ हैन, यो कसरी हुन्छ र यसको शान्तिका लागि के के उपाय अपनाउनुपर्छ भन्ने विषयमा हजुरहरू समक्ष भिडियो लिएर आएको छु। नमस्कार, म हुँ ज्योतिष पण्डित पुष्प उपाध्याय। अब सर्वप्रथम त माङ्गलिक कर्म भनेको के हो? माङ्गलिक कर्म मङ्गल दोष हिन्दू ज्योतिषशास्त्रमा चन्द्र राशि वा लग्न कुण्डलीमा ग्रहको विशेष स्थिति मुख्यतः पहिलो, चौथो, सातौं, आठौं र बाह्रौं भावमा भएको अवस्थालाई बुझिन्छ। यो दोषले व्यक्तिको वैवाहिक जीवन, स्वास्थ्य वा सम्बन्धमा नकारात्मक प्रभाव पार्ने विश्वास गरिन्छ। यो माङ्गलिक कर्म कस्तो हुन्छ? जब मङ्गल ग्रह कुण्डलीको पहिलो, चौथो, सातौं, आठौं वा बाह्रौं भावमा हुन्छ भने त्यो व्यक्तिलाई माङ्गलिक मानिन्छ हैन। यसलाई माङ्गलिक दोष पनि भनेर भन्ने गरिन्छ हैन। यो माङ्गलिक दोष चाहिँ विशेष गरेर दुई प्रकारको हुन्छ हैन। यो पहिलो छ अनुराधा मङ्गल दोष हैन। यो अनुराधा मङ्गल दोष भने चाहिँ एकदमै कम प्रभावशाली हुन्छ भने अर्को छ पूर्ण मङ्गल दोष। यो पूर्ण मङ्गल दोष चाहिँ एकदमै चाहिँ अधिक प्रभावशाली हुन्छ हैन। अब यो माङ्गलिक दोष कसलाई हुन्छ त हैन? माङ्गलिक दोष कुण्डलीमा मङ्गल ग्रहको विशेष स्थानमा निर्भर हुन्छ। यो पुरुष वा महिलालाई समान रूपमा लागू हुन सक्छ। यो कुण्डलीमा मङ्गलको स्थान हेरेर निर्धारण गरिन्छ। यदि मङ्गल पहिलो, दोस्रो, सातौं, आठौं र बाह्रौं भावमा छ भने त्यो व्यक्ति चाहिँ माङ्गलिक हुन्छ र त्यस्ता व्यक्तिहरूलाई चाहिँ माङ्गलिक भन्ने गरिन्छ हैन। तर यदि मङ्गल ग्रहको प्रभावलाई हैन अन्य ग्रहहरू जस्तै गुरु वा शनिले सन्तुलित गर्दछ भने त्यो दोषको प्रभाव एकदमै चाहिँ कम हुन सक्छ। यो त भयो मङ्गल दोष अथवा माङ्गलिक दोषको प्रभाव र स्थिति हैन। अब यो चाहिँ माङ्गलिक दोष अथवा मङ्गल दोषबाट छुटकारा पाउने हामीले के के उपायहरू अपनाउनुपर्छ भन्ने विषयमा म हजुरहरूलाई वर्णन गर्न गइरहेको छु। यसमा चाहिँ पहिलो छ माङ्गलिकसँग विवाह हैन। यदि माङ्गलिक व्यक्तिले माङ्गलिक व्यक्तिसँग नै विवाह गर्दा यो माङ्गलिक दोषको प्रभाव कम हुन्छ भन्ने मान्यता चलिआएको छ हैन। यसले कुण्डलीको दोषलाई चाहिँ सन्तुलनमा ल्याउँदछ। र अर्को यसको उपाय भनेको छ दोस्रो चाहिँ कुम्भ विवाह हैन। माङ्गलिक व्यक्तिले चाहिँ विवाह गर्नुभन्दा पहिले हैन कुम्भ भनेको माटोको घडा हैन अथवा पिपलको रुख हैन, आँखको रुख अथवा चाहिँ विष्णुको प्रतीकात्मक विवाह गरेर यो दोषको निवारण गर्न सकिन्छ। र अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ मङ्गल चण्डिका हवन वा पूजा हैन। यो चाहिँ माङ्गलिक व्यक्तिले चाहिँ मङ्गल ग्रहको शान्तिको लागि मङ्गल चण्डिका हवन, मङ्गल यन्त्र पूजा वा हनुमान चालिसा पाठ गर्नाले यो माङ्गलिक दोष चाहिँ कम भएर जान्छ। मङ्गलबार हनुमान मन्दिरमा गएर हनुमान चालिसा पाठ गर्दा वा सुन्दरकाण्ड पाठ गर्दा पनि यो मङ्गलको दोषको प्रभाव चाहिँ एकदमै चाहिँ कम भएर जान्छ। र अर्को रहेको छ उपवास र दान हैन। यो चाहिँ माङ्गलिक दोषको चाहिँ बाट चाहिँ छुटकारा पाउनको निमित्त अर्को उपाय भनेको उपवास र दान हो हैन। उपवास भन्नाले चाहिँ व्रत हैन। यो माङ्गलिक दोषबाट छुटकारा पाउनको लागि माङ्गलिक व्यक्तिले चाहिँ मङ्गलबारको दिनमा चाहिँ उपवास अथवा चाहिँ व्रत राख्ने र रातो मसुरोको दाल हैन, रातो चन्दन वा तामाको दान गर्नाले मङ्गलको प्रभाव कम भएर जान्छ। र अर्को छ रत्न धारण हैन। मांगलिक व्यक्तिले चाहिँ एकदमै चाहिँ ज्योतिषको सल्लाह अनुसार कुण्डलीको पूर्ण रूपमा चाहिँ विश्लेषण गरेर रातो मुगा अथवा यसलाई चाहिँ अङ्ग्रेजीमा रेड कोरल पनि भनेर भन्ने गरिन्छ हैन। त्यसलाई चाहिँ सुनको अथवा तामाको औँठीमा चाहिँ राखेर धारण गर्दा पनि चाहिँ मांगलिक दोष, यो मङ्गलको दोषको प्रभाव चाहिँ एकदमै चाहिँ कम भएर जान्छ। र अर्को रहेको छ मन्त्र जप हैन। यो चाहिँ मांगलिक दोषबाट चाहिँ छुटकारा पाउनको लागि चाहिँ र अर्को एउटा उपाय भनेको छ मन्त्र जप हैन। मांगलिक व्यक्तिले चाहिँ मङ्गलको व्रत ओम क्राङ क्रिङ क्रोङ सह भौमाय नमः हैन, यो मन्त्रको नियमित रूपमा चाहिँ 108 पटक जप गर्ने हैन। विशेष गरिकन चाहिँ मङ्गलबारको दिनमा चाहिँ यो मन्त्रको जप गर्दा हैन, हनुमान चालिसा वा बजरङ्ग बाणको चाहिँ नियमित पाठ गर्ने गर्यो भने यो मांगलिक दोषबाट चाहिँ छुटकारा पाउन सकिन्छ। त्यस्तै अब यी भनेको चाहिँ यो मांगलिक दोषबाट चाहिँ छुटकारा पाउने मुख्य उपायहरू र अन्य उपायहरू पनि छन् हैन, यसको छुटकाराको निमित्त हैन। जस्तो चाहिँ मांगलिक व्यक्तिले मङ्गलबारको दिनमा चाहिँ रातो कपडामा मसुरोको दाल बाँधेर दान गर्ने हैन। ज्योतिषीको सल्लाह अनुसारमा चाहिँ विशेष यज्ञ वा पूजा गरेर पनि चाहिँ यो मङ्गल दोषबाट चाहिँ छुटकारा पाउन सकिन्छ हैन। र यसको लागि थप के पनि गर्न सकिन्छ भनेर भन्दाखेरि चाहिँ मङ्गल दोषको प्रभाव कुण्डलीको समग्र अवस्था, ग्रहहरूको बल र व्यक्तिको जीवनशैलीमा पनि निर्भर हुन्छ। त्यसैले हजुरहरूले कहिल्यै पनि चाहिँ अनुभवी ज्योतिषीको सल्लाह लिएर मात्रै यसको उपाय अपनाउनु होला हैन। एकदम अनुभवी ज्योतिषीको चाहिँ सहायता लिएर यसको उपाय चाहिँ अपनाउँदा एकदमै चाहिँ उचित हुन्छ हैन। अब यसलाई चाहिँ कस्तो हुन्छ भने पूर्ण रूपमा चाहिँ हटाउन नसकिए पनि यसको प्रभावलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ हैन। यो दोषलाई चाहिँ अन्धविश्वासको रूपमा मात्र नलिई वैज्ञानिक दृष्टिकोण र सकारात्मक जीवनशैलीसँग जोडेर हेर्नु पनि एकदमै राम्रो हुन्छ हैन। त्यसैले चाहिँ हजुरहरू यदि मांगलिक हुनुहुन्छ भने हजुरले यस्ता उपायहरू अपनाएर चाहिँ यो मांगलिक दोषबाट छुटकारा पाउन सक्नुहुनेछ हैन। यो भिडियो सुरुबाट अन्त्यसम्म हेरिदिनु भयो, यसको लागि हजुरहरूप्रति चाहिँ हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु हैन। यदि चाहिँ मेरो यो च्यानलमा नयाँ हुनुहुन्छ भने pt.pushpa YouTube channel चाहिँ जोइन गरेर चाहिँ सब्सक्राइब गरेर चाहिँ हैन हजुरहरूले चाहिँ अगाडि बढ्न सक्नुहुनेछ हैन। यदि हजुरहरूलाई चाहिँ थप कुनै चाहिँ ज्योतिषीय परामर्श चाहिएको छ भने प्रोफाइलमा रहेको नम्बरमा चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। जय श्री राधे।